नमस्कार, कार्यक्रम मुभी एक्सप्रेसको आजको यो अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। प्रस्तुतिका साथ म तपाईँको फिल्म दुनियाँको साथी पारस पौडेल आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु। सगरमाथा टेलिभिजन प्रस्तुत कार्यक्रम मुभी एक्सप्रेसभित्र हामीले नेपाली फिल्मको विषयमा चर्चा परिचर्चा गर्छौँ र यहाँलाई नेपाली फिल्मको बारेमा जानकारी प्रदान गर्ने हाम्रो प्रयत्न रहन्छ। पक्कै पनि तपाईँको साथ हाम्रो लागि अनमोल छँदैछ। सबैभन्दा पहिले कुरा गरौँ शुक्रबारदेखि रिलिज आरम्भ भएका फिल्मको बारेमा। के कस्ता छन् त ती फिल्म, हेरौँ।
गएको शुक्रबारदेखि दुई नयाँ नेपाली चलचित्र एकसाथ रिलिज भएका छन्। राम जाने र परिणाम माघ 21बाट अल नेपाल प्रदर्शनमा आएका चलचित्र हुन्। कुरा सुरु राम जानेबाट गरौँ। जनक खकुरेल निर्देशित फिल्म हो राम जाने। पारिवारिक सामाजिक प्रेम कथामा आधारित राम जानेका प्रस्तुतकर्ता हुन् दिनेश शर्मा। हुन त दिनेश शर्मा हिरो नै हुन्। उनले फिल्म क्षेत्रमा हिरो भएरै इन्ट्री गरेका थिए, तर कालान्तरमा आएर उनी दिनेश हिरोभन्दा बढ्ता भिलेनको रूपमा चिनिए। खैर, फाटोफुटो फिल्म निर्माणमा पनि लागिरहेका दिनेशले राम जानेले सन्तोषजनक व्यापार गरेको बताएका छन्। उनको साथमा चलचित्रमा रोहित रुम्बा, निशा नेपाल, विशाल लामा लगायतका कलाकारको अभिनय हेर्न सकिन्छ। रजनी शर्मा, दक्ष शर्मा र तुयुलाल महर्जनको संयुक्त लगानीमा निर्माण भएको राम जानेलाई पवन गौतमले छायाङ्कन गरेका हुन्। विनोद खम्बुको सङ्गीत समावेश चलचित्रको पटकथा तथा संवाद समेत कलाकार दिनेश शर्मा आफैले लेखेका हुन्।
यो संसारमा मेरो तपाई नै हो दाइ।
यस्तै शुक्रबारबाटै रिलिज मैदान उत्रिएको फिल्म हो परिणाम। नारी प्रधान फिल्म परिणामलाई हरि पराजुलीले निर्माण तथा निर्देशन गरेका हुन्, जसमा फ्रेस अनुहार झरना रिसाल, केही फिल्ममा अभिनय गरिसकेकी नायिका सारिका घिमिरेको साथमा मुकेश ढकाल र किसान सुनारको शीर्ष भूमिका रहेको छ। नायक मध्येका एक किसान परिणामलाई लिएर यस्तो बताउँछन्।
हाम्रै कथा, हाम्रै नेपाली विषयवस्तुमा घुमेर बनेको सिनेमा छ। त्यसमा विभिन्न हुनुपर्ने मसलाहरू, सिनेमामा हुनुपर्ने मसलाहरू जस्तो कि केटाकेटीमा माया प्रेम, कलेज स्टुडेन्टमा हुनुपर्ने चाहिँ उतार चढावहरूदेखि लिएर एउटा लेस्ट त्यसको चाहिँ मेन थिम चाहिँ पुलिस प्रशासनको एउटा चाहिँ प्रशासनले गर्नुपर्ने भूमिका, पुलिसले गर्नुपर्ने ड्युटी र इमान्दारिता र चाहिँ एउटा चाहिँ भ्रष्ट पुलिस, भ्रष्ट कर्मचारी र त्यसैको बिचको अन्तर्द्वन्द्वलाई लिएर बनेको छ। जहाँसम्म लाग्छ त्यही हाम्रै नेपाली समाजमा नेपालीले भोगेको विषयवस्तुलाई नै लिएर बनाएको छ।
हुन त किसान फिल्मको पर्दामा राम्रो अभिनय गर्न सक्ने ल्याकत भएका कलाकार हुन्, तर पनि निर्देशक निर्माताको नजरमा अत्यन्तै कम पर्ने गरेका छन्। आखिर यसो हुनुको पछाडि के छ त?
म त जहाँ जान्छु मेरो आफ्नो रित बनाउँछु।
छ, एकदम छ, एकदम छ। म बकाइदा गर्न सक्छु, बकाइदा गर्न सक्छु। यदि कसैले म माथि चाहिँ डिपेन्ड गरेर त्यो लगानी गर्नुहुन्छ र ममा विश्वास गर्नुहुन्छ भने म गर्न सक्छु, 100% गर्न सक्छु, म ग्यारेन्टीसाथ भन्छु।
जे होस्, फिल्म लागिसकेको छ र परिणाम फिल्मबाट कलाकारदेखि निर्देशकसम्मले सुखद परिणामको आशा सँगालेका छन्। चलचित्रमा कृष्ण बस्नेतको सङ्गीत, कमल राई र प्रिया पराजुलीको नृत्य रहेको छ। परिणाम फिल्मलाई खिच्ने काम भने शिव ढकालले गरेका हुन्।
फुलको मिठो सुवास उनमा पर्यो कि उनको आगमनले दिने उज्यालो, उनको मुस्कानले मनै रमाइलो।
अब कुरा गरौँ आगामी शुक्रबारदेखि रिलिज तयारीमा रहेका दुईवटा चलचित्रको बारेमा। हो, यही माघ महिनाको 28 गतेदेखि दुईवटा फरक फरक स्वाद र श्रेणीका चलचित्रहरू दर्शकमाझ आउने तयारीमा जुटेका छन्। ती के कस्ता छन् त हेरौँ।
आशुतोष फिल्म्स प्रोडक्सन र चन्द्रज्योति फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्र लेक साइट यही माघ 28 गतेदेखि अल नेपाल रिलिज हुँदैछ। लेक साइट सङ्गीतका लागि सङ्घर्षशील पोखराको एक युवाको कथामा आधारित रहेको निर्माण पक्षले जनाएको छ। यस चलचित्रलाई राजु अधिकारीले निर्देशन गरेका हुन्। चलचित्रमा इन्दिरा तिवारी, एन्जल ढुङ्गानाको साथमा चन्द्रज्योति ढुङ्गानाको लगानी रहेको छ। पोखरा निवासी चन्द्रज्योति यसै साता पब्लिसिटीका लागि काठमाडौँ आएका थिए। लगानीकर्ता मात्र नभई उनी यो फिल्मका कथाकार र सङ्गीतकार समेत हुन्। फिल्मलाई लिएर के भन्छन् त उनी?
लेक साइडकै वरिपरि सेरोफेरोमा फिल्म तयार गरिएको छ र लेक साइडकै एउटा कथालाई एउटा म्युजिकल लभ स्टोरी फिल्म हो भन्न रुचाउँछु म पनि। र यो भ्यालेन्टाइन डे स्पेसल पारेर हामीले चाहिँ बजारमा यही माघ 28 गते 3 फेब्रुअरीको दिन हामीले ल्याउँदैछौँ। फिल्म चाहिँ राम्रो बनेछ, म खुसी आशावादी छु यो फिल्ममा।
त्यसो त फिल्मका शीर्ष कलाकार जीवन लुइटेल यति बेला अमेरिकामा रहेका छन्। अभिनेत्री निता ढुङ्गाना पनि लेक साइडका लागि समय दिन सकिरहेकी छैनन्। यसै साता भने फिल्मका सहायक कलाकार मिडियामाझ प्रस्तुत भए। निलोकोटमा सजिएका यी हुन् दीपक ढकाल। यसअघि सुब्बासा फिल्ममा अभिनय गरेका उनले लेक साइडमा सेकेन्ड लिड क्यारेक्टरमा आफूले अभिनय गरेको बताए।
एउटा यस्तो युवा हुन्छ, एउटा लेक साइडको वरिपरि एउटा स्ट्रगल गरिरहेको हुन्छ, एउटा क्यारेक्टर त्यस्तो छ जुन एउटा म्युजिक क्षेत्रमा टप सिङ्गर बन्ने एउटा स्ट्रगल गरिरहेको हुन्छ। उसलाई स्ट्रगल गर्दाखेरि हरेक उतार चढावहरू, हरेक उसले एउटा मोड मोडमा एकदम दुःख पाउँछ, उसले एउटा स्थान पाउँदैन, हरेक उसको उतार चढाव दुःखमा एउटा यस्तो क्यारेक्टर त्यहाँ उपस्थित हुन्छ कि उसले त्यो क्यारेक्टरलाई हेल्प गर्छ। त्यही क्यारेक्टरको रूपमा म आइपुगेको छु चलचित्र लेक साइडमा।
यो त थियो दीपकको कुरा। अरू दुई सहायक कलाकार रामप्रसाद गौतम र हरि भण्डारीको पनि कुरा सुनिहालौँ न त, के भन्छन् यी दुई।
म चाहिँ नायकको जुन जीवन लुइटेलको उहाँको चाहिँ बुवा आमा हुनुहुन्न र उहाँको गार्जेनको रूपमा उहाँलाई सानैदेखि नै हेर्ने उसको काकाको रूपमा प्रस्तुत भएको छ।
भेटघाट भएर जुन प्रेम बस्छ त्यसलाई सहज रूपमा आनकान नगरिकन सहज रूपमा स्वीकार्ने र अहिले आधुनिक बुवाहरूको चाहिँ रूपमा मैले प्रस्तुत भएको छु। रोल निकै राम्रो छ।
पछिल्लो समय नायक सौगात मल्लको एकपछि अर्को चलचित्र रिलिज भइरहेका छन् र कतिपय फिल्म भने रिलिज पाइपलाइनमा छन्। यसैबीच उनी अभिनीत फिल्म डाइङ क्यान्डल भने माघ 28बाट रिलिज हुँदैछ। दिदीभाइको आपसी सम्बन्धलाई पर्दामा चित्रण गर्न खोजिएको डाइङ क्यान्डलकी लिड एक्ट्रेस हुन् सृजना सुब्बा। त्यसो त फिल्ममा रहेका अर्का कलाकार अर्पण थापा पनि अन्य फिल्मभन्दा डाइङ क्यान्डल प्रस्तुतिकरण र विषयले गर्दा केही फरक स्वादको रहेको बताउँछन्। सौगात, सृजना र अर्पणको अलावा फिल्ममा लाक्पा सुन्जी तामाङ र विद्या कार्कीले समेत अभिनय गरेका छन्। नरेश कुमार केसी फिल्मका लेखक तथा निर्देशक हुन्। ट्रेलर निहाल्दा मूलधारका फिल्मभन्दा केही फरक स्वाद पाउन सकिने डाइङ क्यान्डललाई रबिन आचार्य, विमल सुवेदी र उत्तम केसीले निर्माण गरेका हुन्।
आउनुहोस्, यहाँलाई फेरि पनि स्वागत छ। प्रस्तुति मुभी एक्सप्रेस हेरिरहनु भएको छ। सगरमाथा टेलिभिजनमा तपाईँ यो कार्यक्रम हेर्न सक्नुहुन्छ र ख्याल गर्नुहोला, मुभी एक्सप्रेस तपाईँको आफ्नो समय अनुकूलले हाइलाइट्स नेपालको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ। अब कुरा गरौँ आगामी फागुन महिनाको पहिलो शुक्रबार, त्यस पछाडि दोस्रो शुक्रबार रिलिज पर्खाइमा रहेका फिल्महरूको बारेमा हो। फागुन महिनाको 6 गतेदेखि चलचित्र मेरो देश दर्शकमाझ आउँदैछ, जसले राष्ट्रियताको मुद्दालाई उठान गरेको छ भने फागुन 13 गते बहुप्रतीक्षित अथवा चर्चित चलचित्र लुट 2ले रिलिज आरम्भ गर्दैछ। बाँकी रिपोर्टमा।
गाडी चलाउनको लागि अनिवार्य एसएलसी पास गर्नुपर्छ, तर एउटा देशलाई हाँक्नको लागि चाहिँ कति पढ्नुपर्छ?
देशभक्ति गाना त यहाँले थुप्रै सुन्नु नै भएको होला, तर एक फिल्म भने देशको वीरतासँगै जोडिएर निर्माण भएको छ, जुन फिल्मको नाम हो मेरो देश।
तिमीहरू जस्तो नेताले गर्दा नेपाल अब नेपाल रहेन, नेता पाल भइसक्यो।
हो, फिल्मको टाइटल झट्ट हेर्दा यो राष्ट्रियताको विषयमा निर्माण भएको चलचित्र हो कि भन्ने लाग्न सक्छ। फिल्म के कस्तो बनेको छ त्यसका लागि भने हलसम्म गएर नहेरी अहिले यसै भन्न सकिने अवस्था छैन र मेरो देशलाई हल गएर हेर्ने मिति हो फागुन 6 गते। फागुन 7 गते परेको प्रजातन्त्र दिवसलाई लक्षित गर्दै यो फिल्म रिलिजमा आउन लागेको हो। देव नेपाल मेरो देशका लेखक तथा निर्देशक हुन्। उदय सापकोटा प्रस्तुत चलचित्रमा निशा अधिकारी, आयुष रिजाल, निर शाह, प्रज्वल गिरी, ध्रुव कोइराला लगायतका कलाकारको अभिनय रहेको छ। ब्रोसेस इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको मेरो देशमा बीबी अनुरागीले सङ्गीत दिएका छन्। पार्वती मैनाली र प्रभाकर सापकोटाले संयुक्त रूपमा चलचित्रमा लगानी लगाएका छन्।
उकाली ओह्राली अप्ठ्यारा झेल्दै सुनको सेको सुसेलीमा बयली खेल्दै,
उकाली ओह्राली अप्ठ्यारा झेल्दै सुनको सिको सुसेलीमा बयली खेल्दै,
तराई झरेर
हो तराई झरेर
जाउँ त भने जाउँ माया मोटर चढेर, हो मुस्कान छरेर।
जाउँ त भने जाउँ माया मोटर चढेर, हो मुस्कान छरेर।
चार चार वर्ष खोरमा कोचियो, कुन बाटो रोजेर हिँडेको मान्छे कहाँ गएर फस्यो?
न पैसा हात लायो न केही।
अनि कहिलेसम्म चाहिँ यो घन्टाघरको घन्टा जस्तो यताउता यताउता हल्लिराख्ने?
चलचित्र लुट 2 ले यति बेला फिल्मी मार्केटमा राम्रै हाइप बटुलेको छ। लुटको सिक्वेल लुट 2 यसकारण पनि प्रतीक्षित बनेको छ कि यसको डायलग, गीत सङ्गीत अनि प्रस्तुतिकरण दर्शक तान्ने मुख्य हतियार नै हो भन्दा फरक नपर्ला। हुन त ट्रेलर र गीत सङ्गीतले युट्युबमा भ्युअर्स पाए जस्तो फागुन 13 गते फिल्म लाग्दा हलमा दर्शक उर्लिएलान् या नउर्लिएलान् यो चाहिँ अहिले अनुमान लगाइहाल्न गाह्रो पर्छ। लुटको ब्रान्डबाट आजसम्म ब्याज खाइरहेका निर्देशक निश्चल बस्नेत, फिल्मका द्वय कलाकार सौगात मल्ल र दयाहाङ राईका लागि त यो फिल्मले बम्पर बिजनेस गर्नै पर्छ, नत्र आजसम्म लुटले धानेको यी तीनजनाको एउटा लेभल नखस्किएला भन्न सकिन्न।
सिंहलाई आफ्नो एरिया बनाउन त्यहाँ ढुकेर बसिराख्नु पर्दैन पासा, टिरिक्क मुड्डिय मात्र पुग्छ।
निश्चल, सौगात र दयाको स्टारडम लुट फिल्मले नै नेपाली सिने वृत्तमा स्थापित गराएको हो। लुट 2 ले सोचे जस्तो व्यापार नगरेको खण्डमा निर्माता द्वय माधव वाग्ले र नरेन्द्र महर्जनलाई भन्दा यी तीनलाई फिल्मी करियरमा धक्का पुर्याउने खालको हुन सक्छ। खैर, व्यापारिक रूपमा कस्तो होला के होला त्यो भने रिलिज पछिका दिनमा हामी यहाँहरूमाझ जस्ताको त्यस्तै वास्तविक सामग्री पस्किने नै छौँ। ग्याङस्टार क्राइम जानराको यस फिल्ममा सौगात मल्ल, दयाहाङ राई, रिचा शर्मा, विपिन कार्की, सृजना सुब्बा, कर्म लगायतका कलाकारले अभिनय गरेका छन्। पुरुषोत्तम प्रधानले छायाङ्कन गरेको लुट 2 मा राजकुमार उप्रेतीको द्वन्द्व, सुरेन्द्र पौडेलको सम्पादन रहेको छ। फिल्मको गीतमा सङ्गीत कालीप्रसाद बास्कोटा, हर्कुलस बस्नेत, रोशन थापा र सुरज पाई ठकुरी गरी चारजना सङ्गीतकारले दिएका छन्।
लैजाऊ घुमाउन मलाई ठमेल बजार, प्याउसी चढाउँदै लगाइदिउँला चोखो पियार। लैजाऊ घुमाउन मलाई ठमेल बजार, प्याउसी चढाउँदै लगाइदिउँला चोखो पियार।
लैजाउला घुमाउन काठमाडौँ सहर, लाग्छ रहर, त्यही लाउला चोखो पियार। लैजाउला घुमाउन काठमाडौँ सहर, लाग्छ रहर, त्यही लाउला चोखो पियार।
लैजाऊ घुमाउन मलाई ठमेल बजार, प्याउसी चढाउँदै लगाइदिउँला चोखो पियार। परान लगाइदिउँला चोखो पियार। साह्रै नै मिठो कुवाको पानी खैकेले उघाउनी, साह्रै नै मिठो कुवाको पानी खैकेले उघाउनी, तिर्खामा लाग्यो पसिना छुट्यो तन्केले बुझाउनी, तिर्खामा लाग्यो पसिना छुट्यो तन्केले बुझाउनी।
ल्याइदिउला मिनरलको पानी हजुर, हौ रानी हजुर, ल्याइदिउला चोखो पियार। ल्याइदिउला मिनरलको पानी हजुर, औ रानी हजुर, ल्याइदिउला चोखो पियार।
लैजाऊ घुमाउन मलाई ठमेल बजार, प्याउसी चढाउँदै लगाइदिउँला चोखो पियार।
भर्खरै यहाँले हेरिहाल्नुभयो आगामी रिलिज फिल्म अन्तर्गत मेरो देश र लुट 2 सम्बन्धी हामीले तयार पारेको छुट्टा छुट्टै सामग्री। अबलाई भने बिल्कुलै नयाँ चलचित्रको प्रसङ्ग दर्शकवृन्द, जसको नाम हो लप्पन छप्पन हो। यो फिल्म आगामी चैत महिनाको 11 गतेदेखि नेपालमा रिलिज तयारीमा जुटेको छ। फिल्मलाई मुकुन्द भट्टले निर्देशन गरेका हुन् भने डम्बर चन्द यसका लगानीकर्ता अर्थात् निर्माता हुन्। अहिले हेरौँ लप्पन छप्पनको एउटा गीत यहाँलाई कस्तो लाग्छ।
पानको पातमा के छ हो दिन र रातमा के छ, पानको पातमा के छ हो दिन र रातमा के छ, मायालु जोडी हो पिरतीमा के छ, यही सोची बसे हो आँटले कम्मर कसे, देउरालीको चौतारीमा बाटो कुरी बसे, तिम्रो त्यो साथले मन्द मुस्कानले यो मनमा हलचल मचियो, त्यसैले माया बढ्यो झन्झन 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 झन्झन, बढ्यो माया झन्झन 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 झन्झन, माया बढ्यो झन्झन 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 झन्झन, बढ्यो माया झन्झन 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 झन्झन। तिमीसँगै बादलको माथि हेर मलाई आज उड्ने रहर भो, उड्ने रहर भो। पिरतीको दियो बल्यो मनमा, तिम्रो मुटु मेरो बस्ने सहर भो, बस्ने सहर भो। तिम्रो त्यो साथले मन्द मुस्कानले यो मनमा हलचल मचियो, त्यसैले माया बढ्यो झन्झन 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 झन्झन, बढ्यो माया झन्झन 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 झन्झन।
प्रस्तुत गीत थियो फिल्म लप्पन छप्पनबाट। आज हामीले पहिलोपटक यहाँहरूमाझ राखिसकेका छौँ, तपाईँलाई मन पर्यो होला यही आशा गर्दै अबलाई भने एउटा अर्को प्रसङ्ग पिन्जडा ब्याक एगेनको। आजभन्दा केही वर्ष अगाडि बनेको फिल्मको सिक्वल बन्दैछ पिन्जडा ब्याक एगेनमा, जसलाई निखिल उप्रेती स्वयंले लिड गर्दैछन् र फिल्मको छायाङ्कन पनि सुरुवात भइसकेको छ।
करिब 1.5 दशक अघिको हिट फिल्म पिंजडाको नाम सापटी लिँदै ओम साई मुभी प्रालीले पिंजडा ब्याक अगेन निर्माण गर्ने भएको छ। अघिल्लो साता राजधानीमा आयोजित एक कार्यक्रमका बीच यो फिल्म निर्माण गर्ने औपचारिक घोषणा गरिएको हो। पिंजडा फिल्मबाट नेपाली रजतमा डेब्यू गरेका हिरो निखिल उप्रेतीको पिंजडा ब्याक अगेनमा शीर्ष भूमिका रहनेछ। उनले पिंजडामा जस्तो एक्सन अहिलेसम्म कुनै नेपाली फिल्ममा गर्न नसकिएको समारोहमा बताए। फिल्मको विषय, प्रस्तुतिकरण र आफू रहेका कारण पनि पिंजडा ब्याक अगेन अघिल्लो संस्करणभन्दा पृथक र स्तरीय बनाउने चुनौती रहेको निखिलको भनाइ थियो।
आज पनि छ र त्यसलाई मैले त्योभन्दा माथिको गर्नुपर्ने मेरो बाध्यता छ र गर्छौँ पनि। जुन तरिकाले हामीले हिमाल हामी सबै बसेर जुन डिजाइन गरेको छौँ, यसमा दर्शकहरूले धेरै चिज नौलो पाउनुहुनेछ जुन चाहिँ साह्रै गाह्रो छ होला। डेफिनेटली घरको तल्लालाई गन्ती गर्दाखेरि सायद हामीले त्यो रिपिट नगरौँला, त्यो अब सानो कुरा भइसक्यो। त्योभन्दा पनि एक्सन कोरियोग्राफीको धेरै चिजहरू छन् र सबभन्दा मुख्य कुरा यसको कथावस्तु साह्रै राम्रो कथावस्तु छ। यो एउटा सोसियल फिल्म, फ्यामिली ड्रामा भन्न सकिन्छ यसलाई।
यस फिल्मलाई द्वन्द्व निर्देशकका रूपमा राम्रो परिचय बनाएका हिमाल केसीले निर्देशन गर्नेछन्। उनले फिल्ममा एक्सनको अलावा पारिवारिक प्रेम समावेश हुने बताए।
फर्स्ट चलचित्र जसले निर्माण गर्नुभयो र यसको जुन हाइट बनाउनु भएको छ पवन दाई, उहाँलाई धन्यवाद। र चलचित्र तपाईँहरूले सोच्नुभयो होला एक्सन डाइरेक्टर हिमाल केसी र उसले बनाउने फिल्म एक्सन होला भनेर, एक्सन त छ तर यसमा एउटा पारिवारिक र सोसियल मुभीको टाइपमा मैले लिएर जाने कोसिस गरेको छु।
निखिलको साथमा फिल्ममा सुस्मिता केसी, सारा शेर्पाइली, सुन्दर श्रेष्ठ, पुकार भट्टराई लगायतका कलाकारले अभिनय गर्नेछन्। नवनायिका साराले यसअघि निखिलसँगै चलचित्र रुद्रमा एकसाथ काम गरिसकेकी छिन्। रोहित पुरी, गोविन्द गैरे र चन्द्र अधिकारीले लगानी गर्न लागेको यो फिल्मको छायाङ्कन यसै साताबाट सुरु गरिएको छ। सौरभ लामाले खिच्ने फिल्म पिंजडा ब्याक अगेनलाई मौनता श्रेष्ठले लेखेका हुन्। चलचित्रमा महेश खड्का, बसन्त सापकोटा, अर्जुन पोखरेल र राजन राज शिवाकोटीको सङ्गीत रहनेछ।
यो त थियो निर्माणाधीन चलचित्र पिन्जडा ब्याक एगेन सम्बन्धी हामीले तयार पारेको एक सामग्री। अबलाई भने प्रस्तुतिको अन्त्यतिर आइपुगिसकेका छौँ। जाँदै निखिल उप्रेती नै अभिनीत अर्को चलचित्रको गीत यहाँहरूमा राख्न चाहन्छु, जसको नाम हो निर्भय। हो, यो फिल्म आगामी चैत महिनाको 11 गतेदेखि रिलिज हुँदैछ। निर्भयमा निखिल सँगसँगै निता ढुङ्गानाको पनि अभिनय देख्न सकिन्छ। देवीप्रसाद पाण्डे यसका निर्माता हुन् भने मधुसूदन भट्टराई निर्देशक हुन्। निर्माण पक्षले फिल्मबाट धेरै आशा राखेको छ। यही चलचित्र निर्भयको गीत यहाँहरूमाझ राख्दै प्रस्तुति मुभी एक्सप्रेसको आजको यो दौडबाट म लगायत हाम्रो सिङ्गो टिमलाई आज्ञा दिनुहोस्। नमस्कार। तर यहाँहरू पनि हेर्दै रहनुहोला सगरमाथा टेलिभिजन।